आज मिति 2082 साल मङ्सिरको 21 गते आइतबार, 2025 डिसेम्बर 7 तारिक। आजको पञ्चाङ्ग खण्ड सम्पूर्ण समयको जानकारी र मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक सामाजिक पक्ष के कस्तो रहनेछ, सम्पूर्ण चर्चा परिचर्चा गर्नेछौँ। शुभ बिहानी यहाँहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हरेक दिन राशिफल पञ्चाङ्ग खण्ड श्रवण गर्ने गर्नुहुन्छ, यहाँहरू सबैलाई सर्वप्रथम त स्वागत छ। यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस् भन्दै आउनुहोस् उनै भगवान पूर्ण ब्रह्मलाई स्मरण गर्दै हामीले मङ्गलाचरण एक महिनासम्म एउटै श्लोक गाइरहेका छौँ। यहाँहरू पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो श्लोक यहाँहरू सबैले कण्ठ पनि गर्न सक्नुहुनेछ। हरेक दिन राशिफल पञ्चाङ्ग खण्ड श्रवण गर्दै यहाँहरूले दिनको शुभारम्भ गर्नुभयो भने यहाँहरूको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ भन्दै आउनुहोस्। सबैभन्दा पहिला हामीले मङ्गलाचरण गाउनेछौँ र तत्पश्चात पञ्चाङ्ग खण्ड र तत्पश्चात राशिफल खण्ड श्रवण गर्नेछौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मङ्सिरको 21 गते 2082 साल रहेको छ। आइतबार आज रहेको छ। बारको देवता रहनु भएको छ भगवान सूर्यनारायण। आज तपाईले भगवान सूर्यनारायणलाई स्मरण गर्दै भगवान सूर्यनारायणलाई जल चढाउँदै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। आज दिनमान रहेको छ 10 घण्टा 24 मिनेटको। त्यस्तै गरेर बिहान सूर्योदय 6 बजेर 43 मिनेटमा हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 7 मिनेटमा हुनेछ। आज विशेष गरेर अत्यन्तै राम्रो दिन पनि रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ भने आज दक्षिणायन भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ। त्यस्तै गरेर मार्गशीर्ष मंसिर महिना चलिरहेको छ भने सौरमान अनुसार मंसिर महिना चलिरहेको छ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको आज तृतीया तिथि रहेको छ। तृतीया तिथि 40 घडी 44 पला रहन्छ, यानि कि बेलुका 11 बजेसम्म तृतीया तिथि रहनेछ भने तत्पश्चात तदुपरान्त चतुर्थी तिथि लाग्नेछ। त्यस्तै गरेर आज आइतबार रहेको छ। बारको मालिक देवता भगवान सूर्यनारायण हुनुहुन्छ। आर्द्रा नक्षत्र रहन्छ। आज 9 घडी 53 पला रहेको छ आर्द्रा नक्षत्र, यानि कि बिहान 10 बजेर 40 मिनटसम्म आर्द्रा नक्षत्र रहनेछ भने तदुपरान्त पुनर्वसु नक्षत्र शुभारम्भ हुनेछ। त्यस्तै गरेर शुक्ल योग रहेको छ 47 घडी 0 पला, वणिकरण रहेको छ 13 घडी 3 पला। त्यस्तै गरेर वृश्चिक राशिमा भगवान सूर्यनारायण गोचर गर्दै हुनुहुन्छ भने मिथुन राशिमा देवगुरु बृहस्पति, मिथुन राशिमा नै चन्द्रमा गोचर गरिरहनु भएको छ। अब कुरा गरौँ आजको बार बेलाको कुरा गर्नुपर्दाखेरि 6 बजेर 43 मिनटबाट 8 बजेर 1 मिनटसम्म उद्वेग समय प्राप्त हुनेछ। त्यस्तै गरेर 8 बजेर 1 मिनटबाट 9 बजेर 19 मिनटसम्म चर समय, 9 बजेर 19 मिनटबाट 10 बजेर 37 मिनटसम्म लाभ समय, 10 बजेर 37 मिनटबाट 11 बजेर 55 मिनटसम्म अमृत समय, त्यस्तै गरेर 11 बजेर 55 मिनटबाट 13 बजेर 13 मिनटसम्म काल समय र 13 बजेर 13 मिनटबाट 14 बजेर 31 मिनटसम्म शुभ समय, 14 बजेर 31 मिनटबाट 15 बजेर 49 मिनटसम्म रोग समय र 15 बजेर 49 मिनटबाट 17 बजेर 7 मिनटसम्म उद्वेग समय आज रहनेछ। त्यस्तै गरेर आज विशेष दिनहरूमा अन्तर्गत अग्नि आज जुरेको छ। तपाईले अग्निको कार्य केही गर्दै हुनुहुन्छ भने आजको दिन गर्न मिल्छ। अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, तपाईको राशिका लागि आज के कस्तो रहनेछ, कुन क्षेत्र शुभ रहनेछ, कुन क्षेत्र अशुभ रहनेछ, आउनुहोस् चर्चा गरौँ। सर्वप्रथम त मेष राशि। आजको दिनको लागि मेष राशिको कुरा गर्नुपर्दाखेरि आज केही घाटा नोक्सानी हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँले लगानीहरू पनि नगर्नुहोला र कुनै यात्राहरू गर्दै हुनुहुन्छ भने आज तपाईँले यात्रा गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्दै वा ओम नमः शिवाय यो मन्त्र जप्दै मात्रै तपाईँले यात्रा गर्न सक्नुहुनेछ। आर्थिक स्थिति केही नकारात्मक भए तापनि साथी भाइ दाजु बहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। आजको दिन केही कार्यहरू शुभारम्भ गर्न लाग्नु भएको छ भनेदेखि चाहिँ आज।
आजको दिन तपाईको लागि त्यति धेरै राम्रो रहेको छैन। ठुलो लगानीहरू तपाईले आज गर्न हुँदैन। तर दिनको उत्तरार्धको समय भने तपाईको अत्यन्तै सुखमय, आनन्दमय र मनोविज्ञान र विशेष गरेर भौतिक सुखका साथमा तपाईको व्यतीत हुनेछ। आजको दिनको उत्तरार्धको समय तपाईको लागि राम्रो हुन सक्छ। आजको दिन तपाईले समग्रमा राम्रो गराउनको लागि भगवान सूर्यनारायणलाई स्मरण गर्दै ओम घृणी सूर्याय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरेर कुरा गरौँ वृष राशिको। आजको दिन वृष राशि हुनेहरूका लागि आर्थिक योजना बनाउनु भएको छ, कुनै पनि योजनाहरू बनाउनु भएको छ, त्यसलाई कार्यान्वयन गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो हुन सक्छ। जागिरमा राम्रो उन्नति प्रगति हुने देखिन्छ। मानसिक रूपमा तपाईँ अत्यन्तै बलियो बन्नुहुनेछ। त्यस्तै गरेर आर्थिक स्थिति पनि आजको लागि तपाईको लागि राम्रो रहेको छ। विदेशमा हुनुहुन्छ, पढिरहनु भएको छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ विदेशमा भनेदेखि यहाँहरूका लागि वृष राशि हुनेहरूका लागि अत्यन्तै राम्रो रहनेछ। अझ समग्र पक्षलाई राम्रो गराउनको लागि भने तपाईले आज हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशिको। तपाईको मिथुन राशि हो भने आजको दिन प्रेम सम्बन्धमा हुनेहरूका लागि अत्यन्तै राम्रो दिन रहन सक्छ। आर्थिक स्थिति राम्रो रहनेछ। आफूभन्दा ठुलाजनको आशीर्वाद र ठुलाजनको कृपाले तपाईको दिन अझ प्रसन्नले भरिपूर्ण भएको हुनेछ। त्यस्तै गरी तपाईको आज काम पनि बन्नेछन्, भेटघाटको कार्यक्रमहरू पनि हुन सक्छ। तर दिनको उत्तरार्धको समयमा भने भोजन गर्दाखेरि तपाईले केही होस पुर्याउनु पर्नेछ। सामान्य स्वास्थ्यमा भने केही प्रतिकूल हुन सक्ने सम्भावनाहरू देखिन्छ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि आजको दिन तपाईले सोच्नुभएको, तपाईले आँट्नु भएको जस्तो होस् भन्नका लागि भने तपाईले भगवान गणपतिलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहेको छ। सामान्यतया धन आगमनका नयाँ स्रोतहरू फेला पर्न सक्ने सम्भावनाहरू आज रहन्छ। घर परिवारमा राम्रा कार्यहरू तपाईको हुनेछ, तर दाम्पत्य सुखमा, दाम्पत्य जीवनमा भने केही चिसोपन आउन सक्ने सम्भावनाहरू आज रहन्छ। अलिकति विश्वास गरेका मान्छेहरूबाट विश्वासघात हुन सक्ने सम्भावनाहरू पनि केही रहन सक्छ। अलिकति सतर्कता अपनाउनुहोला। मानसिक रूपमा तपाईँ दिनको उत्तरार्धको समयमा भने अत्यन्तै स्ट्रङ हुनुहुनेछ, बलियो हुनुहुनेछ। स्वास्थ्य स्थिति आज सामान्य रहनेछ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि भने तपाईले भगवती सरस्वती मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशिको। आजको दिन सिंह राशि हुनेहरूका लागि अत्यन्तै राम्रो दिनका रूपमा रहेको देख्न सकिन्छ। विद्यार्थीवर्गहरूका लागि आजको दिन राम्रो रहनेछ र वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन धेरै राम्रो रहनेछ। त्यस्तै गरेर विशेष गरेर फलामसँग सम्बन्धित कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आर्थिक रूपमा आजको दिन धेरै राम्रो रहन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले यात्रा गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै यात्रा शुभारम्भ गर्नुभयो भने अझ राम्रो हुनेछ। आजको लागि तपाईले भगवान शिवजीलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुने देखिन्छ। त्यस्तै गरी कुरा गरौँ कन्या राशिको। आजको दिन कन्या राशि हुनेहरूका लागि सामान्यतया कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। नयाँ जोस, नयाँ उत्साह, नयाँ उमङ्ग भरिनेछ। मित्रजनहरूबाट साथ र सहयोग तपाईलाई मिल्नेछ। आर्थिक स्थिति आज सामान्य रहनेछ। पारिवारिक स्थिति सामान्य रहनेछ। तपाईँ विशेष गरेर राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज केही अवजसहरू खप्नु पर्ने सम्भावनाहरू रहन सक्छ। उतार चढाव भए तापनि दिनको उत्तरार्धको समयमा तपाईका केही अधुरा कार्यहरू बन्नाले मन प्रसन्न रहने देखिन्छ। आजको दिनको लागि तपाईले भगवान शनिदेवलाई स्मरण गर्दै ओम सम शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको सुरुवात शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुख आनन्दमय व्यतीत हुने देखिन्छ। त्यस्तै गरी कुरा गरौँ तुला राशिको। आजको दिन तुला राशि उनीहरूका लागि दाम्पत्य सुखमा वृद्धि हुने देखिन्छ। त्यस्तै गरेर धार्मिक क्षेत्रमा तपाईँ हुनुहुन्छ र धार्मिक क्षेत्रमा कार्यरत हुनुहुन्छ या धार्मिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो हुन सक्छ। धार्मिक क्षेत्रबाट विशेष लाभ तपाईँले लिन सक्नुहुनेछ। ठुला कार्यहरू गर्दै हुनुहुन्छ, ठुलो निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिन तपाईँले त्यस्ता निर्णयहरू पनि लिन सक्नुहुनेछ। तपाईँको लागि आज लिनुभएको निर्णयले दीर्घकालीन रूपमा फाइदा हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ। त्यस्तै गरेर भाग्य आज राम्रो रहनेछ। मान सम्मान तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँ कुनै पनि भिडमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। केही सामानहरू चोरी हुन सक्ने या चाहिँ मिथ्या आरोपहरू लाग्न सक्ने सम्भावनाहरू सामान्य रहन सक्छन्। आजको दिन समग्रमा राम्रो होस्, समग्रमा तपाईले सोच्नुभएको जस्तो होस् भन्नका लागि भने तपाईले भगवती लक्ष्मी मातालाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशिको। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि अत्यन्तै राम्रै रहेको देख्न सकिन्छ। सामान्यतया पेटसँग सम्बन्धित समस्याका कारणले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्थ्यो भनेदेखि चाहिँ आजको दिन केही हदसम्म नकारात्मक पनि बन्न सक्छ। खानपिनमा अलिकति होस पुर्याउनु पर्ने दिनका रूपमा रहेको छ। सहकर्मी वा साथ दिनेहरूको राम्रो तपाईँले साथ प्राप्त गर्न सक्नुहुनेछ। भावनात्मक रूपमा अत्यन्तै बलियो तपाईँ हुनुहुनेछ भने आय आर्जनको दृष्टिकोणले पनि आजको दिन राम्रो रहेको छ। मान सम्मानमा वृद्धि हुनेछ, तर दिनको उत्तरार्धको समयमा केही विवादहरू हुन सक्ने सम्भावना चाहिँ रहेको छ। सतर्कता अपनाएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। आजको दिन तपाईँले समग्रमा राम्रो होस्, तपाईँले गर्न खोज्नुभएका कार्यहरू बनुन् भन्नका लागि भने तपाईँले भगवान नारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। त्यस्तै गरेर ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर मन्त्र रहेको छ। यो मन्त्र जप्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशिको। तपाईँको धनुराशि हो भने आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। मेहनत गरे अनुसारको फल राम्रो प्राप्त तपाईँले गर्न सक्नुहुनेछ। जागिरमा पद उन्नतिको योगहरू पनि बनिरहेका छन्। तपाईँ कार्यमा हुनुहुन्छ तर तपाईँको पद नबढेर तपाईँले इज्जत नपाएर अत्यन्तै दुखी पीडित हुनुहुन्छ भने तपाईँको लागि आजको दिन केही हदसम्म पोजिटिभ हुन सक्छ। आर्थिक स्थिति राम्रो रहनेछ। पारिवारिक वातावरणमा आजको तपाईँको दिन व्यतीत हुनेछ भने स्वास्थ्य स्थिति पनि सामान्य रहनेछ। त्यसै गरी आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशिको। आजको दिन मकर राशि हुनेहरूका लागि अत्यन्तै भाग्यबलियो रहेको देख्न सकिन्छ। त्यस्तै गरी काम सुरु गर्दै हुनुहुन्छ, तपाईँले कुनै पनि कार्य आज गरौँ भन्ने विचारमा हुनुहुन्छ या गरौँ गर्न लाग्नु भएको छ भनेदेखि तपाईँको लागि आजको दिन राम्रो हुन सक्छ। शेयर बजारमा ठुला लगानीहरू चाहिँ नगर्नुहोला, तर सामान्य लगानी गर्दाखेरि पनि तपाईँले आज विशेष फाइदा लिन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिन तपाईँको लागि खर्च बन्न सक्नेछ, तर केही फाइदा पनि तपाईँले उठाउन सक्नुहुनेछ। यात्रा सामान्य हुन सक्छन्। लामा यात्रा गर्नुपर्ने खण्डमा तपाईँले भगवान शिवजीलाई स्मरण गरेर मात्र यात्रा गर्नुहोला। आजको दिन तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गरेर ओम नमः शिवाय यो मन्त्र जप्दै आजको कार्य शुभारम्भ गर्नुभयो, दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशिको। आजको दिन कुम्भ राशि हुनेहरूका लागि सवारी साधनको क्षेत्रमा हुनुहुन्छ, तपाईँ भेहिकल्ससँग सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। त्यस्तै गरेर यात्रा गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। पानीमा सम्बन्धी, जलसँग सम्बन्धित, पानी पदार्थ, तरल पदार्थ ज्यादा भएको चिजमा तपाईँ संलग्न हुनुहुन्छ भने पनि तपाईँहरूका लागि आजको दिन भेरी बेस्ट हुन सक्छ। अध्ययन अनुसन्धानका क्षेत्रमा रहनेहरूका लागि सामान्य रहनेछ। बोलीको सात्विक प्रभाव, सकारात्मक प्रभाव आज पर्न सक्नेछ। इष्टजनहरूको साथ र सहयोग तपाईँलाई मिल्नेछ भने आजको दिन तपाईँले गर्न खोज्नुभएको कार्यहरू बन्न सक्नेछन्। आजको दिनका लागि तपाईँले विशेष गरेर भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुखमय आनन्दमय, तपाईँले गर्न खोज्नुभएको भन्दा पनि अझ राम्रो हुन सक्नेछ। अब कुरा गरौँ अन्तिम राशि यानि कि मीन राशिको। आजको दिन मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। सन्तान सुख राम्रो मिल्न सक्छ। अध्ययन हुने विद्यार्थीवर्गहरूका लागि आजको दिन केही हदसम्म नकारात्मक रहन सक्छ। आलस्यताले गर्दाखेरि केही बिग्रन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँ कुनै पनि क्षेत्रमा एक्जामहरू दिन जाँदै हुनुहुन्छ, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले आजको दिनमा भगवती आमा पार्वती मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्न सक्नुहुनेछ भने अन्य समग्र वर्गले आजको दिनको सुरुवात गर्दाखेरि लक्ष्मी मातालाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने राम्रो हुनेछ। यो त हामीले मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आज के कस्तो रहेको छ तपाईँको सामान्य कुराको जानकारी मैले यहाँ प्रस्तुत गरेको छु। पक्कै पनि राशिफल खण्डले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, यहाँहरूले गर्न खोज्नुभएको कार्यहरू सम्पूर्ण बनुन्, यही भगवानसँग प्रार्थना पनि गर्दछु र भगवानसँग यही कामना पनि गर्दछु। यहाँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको यो महिना शुभमय रहोस्, आजको दिन शुभमय रहोस् भन्दै शुभ बिहानी। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि पहिलो पटक तपाईँ हेर्दै हुनुहुन्छ भनेदेखि मयूर टेलिभिजनमा सबैजना जोडिन सक्नुहुनेछ। त्यस्तै गरेर जहाँ जहाँबाट तपाईँ हेर्दै हुनुहुन्छ फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, धेरै बीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। हामीले हरेक दिन श्रवण गराउँदै आइरहेका छौँ। सेयर गर्नुहोला भन्दै पक्कै पनि यहाँहरूले जहाँ जहाँबाट हेर्नुहुन्छ सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला। यही जिज्ञासा केही छ भनेदेखि हजुरहरूले वाट्सएपका माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा सोध्न पनि सक्नुहुनेछ भन्दै म भोलि यसै समयमा राशिफल पञ्चाङ्ग लिएर उपस्थित हुने बाचाको साथमा आजको लागि भने बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।